नमस्कार सम्पूर्णमा स्वागत छ हाम्रो मनको भावना युट्युब च्यानलमा। आज म हजुरहरूमा शिवनाथ बैतडीका आदरणीय मुक्तकार सर महेन्द्र पार्कीजीले पठाउनुभएका 5वटा देशभक्ति मुक्तकहरू लिएर उपस्थित भएको छु। आशा छ अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु हुनेछ भन्दै म आजको मुक्तकहरू सुरु गर्न चाहन्छु। महेन्द्र पार्की सरको पहिलो मुक्तक रहेको छ। म उहाँको पहिलो मुक्तकलाई वाचन गर्न चाहन्छु। कलम चलाऊ किताब पढ देश फेरिन्छ, सकारात्मक ढङ्गले अघि बढ देश फेरिन्छ, मेहनत गर रात दिनभर बगाऊ पसिना। कलम चलाऊ किताब पढ देश फेरिन्छ, सकारात्मक ढङ्गले अघि बढ देश फेरिन्छ, मेहनत गर रात दिनभरि बगाऊ पसिना, सफलताको शिखर चढ देश फेरिन्छ, सफलताको शिखर चढ देश फेरिन्छ। महेन्द्र पार्की सरको दोस्रो मुक्तक रहेको छ। खोला नाला जङ्गल फाटो अछुत बनाइसके, खोला नाला जङ्गल फाटो अछुत बनाइसके, महान आत्मा हिँड्ने बाटो अछुत बनाइसके, शासन चलाउने कुकर्मी छन् हाम्रा देशका नेताहरू। खोला नाला जङ्गल फाटो अछुत बनाइसके, महान आत्मा हिँड्ने बाटो अछुत बनाइसके, शासन चलाउने कुकर्मी छन् हाम्रा देशका नेताहरू, पवित्र थियो नेपालको माटो अछुत बनाइसके, पवित्र थियो नेपालको माटो अछुत बनाइसके। तेस्रो मुक्तक रहेको छ। सिंहदरबारभित्र हलचल किन हुँदैन, यो विषयलाई लिएर छलफल किन हुँदैन, युवाहरू विदेशी देशमा रोजगारी नभए। सिंहदरबारभित्र हलचल किन हुँदैन, यो विषयलाई लिएर छलफल किन हुँदैन, युवाहरू विदेशी देशमा रोजगारी नभई देशमै रोजगारी ल्याउने पहल किन हुँदैन, देशमै रोजगारी ल्याउने पहल किन हुँदैन। वाह, गजब छ। अनि चौथो मुक्तक रहेको छ। केही राख्दैनन् होला शेष बेचिहाल्छन्, केही राख्दैनन् होला शेष बेचिहाल्छन्, व्यापारीहरू गराई प्रवेश बेचिहाल्छन्, म परदेशबाट फर्किएर आउँदासम्म पक्कै, म परदेशबाट फर्किएर आउँदासम्म पक्कै, नेताहरूले हाम्रो देश बेचिहाल्छन्, नेताहरूले हाम्रो देश बेचिहाल्छन्। पशु मुक्तक रहेको छ। समय सान्दर्भिक। दिनहुँ अनेक थरी घट्दै गएका छन्, जन प्राण लिने गरी घट्दै गएका छन्, नदेखे चाहिँ किन गर्छ हाम्रो सरकारले, दुर्घटना त देशभरि घट्दै गएका छन्, दुर्घटना त देशभरि घट्दै गएका छन्। धेरै धेरै धन्यवाद अन्तिमसम्म सुनिदिएकोमा। र यस्तै मन छुने भावना गजल मुक्तकहरू सुन्नको लागि हाम्रो मनको भावना युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै म आजको भिडियोबाट ओझेल पर्छु। फेरि नयाँ स्रष्टा नयाँ रचनाको साथमा म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि okay, bye bye, see you, take care.